नमस्कार, आजको हाम्रो भिडियोको विषय रहेको छ क्लास 11 मा रहेको God Says the Truth but West, जसलाई एउटा छोटो समरीको रूपमा प्रस्तुत गरेको छु, जसले गर्दा हजुरहरूलाई बुझ्न सहज र सरल होस्। कथा रसियाको भ्लादिमिर सहरका एक युवा व्यापारी इभान दिमित्रिच अक्सियोनोभको जीवनमा आधारित छ। उनी आकर्षक व्यक्तिका धनी थिए, जसको दुई पसल र एउटा घर थियो। विवाहपूर्व उनी धेरै रक्सी पिउँथे र उग्र स्वभावको थिए, तर विवाहपछि उनले रक्सी पिउन छोडे र आफ्नो पत्नी र छोराछोरीसँग खुसीका साथ जीवन बिताउन थाले। एक दिन अक्सियोनोभोले आफ्ना सामानहरू बेच्न निजनी मेलामा जाने योजना बनाए। यात्रा सुरु गर्नु अघि उनकी श्रीमतीले उनलाई त्यो यात्रा नगर्न आग्रह गरिन्। उनले देखेको एउटा डरावना सपना सुनाउँदै भनिन् कि उनले उनलाई सेतो कपालसहित फर्किएको देखेकी थिइन्। अक्सियोनोभोले उक्त सपनालाई बेवास्ता गरे र यात्रा सुरु गरे। यात्राका क्रममा उनले अर्को व्यापारीलाई भेटे र उनीहरू एकै शरणमा रात बिताए। भोलिपल्ट बिहानै उठेर उनले आफ्नो यात्रा जारी राखे। तर बाटोमा दुई स्थानीय सैनिकहरूले उनलाई रोके र सोधपुछ गरे। ती सैनिकहरूले उनलाई भने कि त्यो व्यापारी जोसँग उनले रात बिताएको थियो त्यसको हत्या भएको छ र उसको शव सरायको कोठामा घाँटी रेटिएको अवस्थामा भेटिएको छ। सैनिकहरूले अक्सियोनोभोको सामान खोजे र त्यहाँ रगतले लतपतिएका चक्कु पाए। त्यसपछि उनले निर्दोष भएको दाबी गरे पनि उनलाई पक्राउ गरियो। पछि उनकी पत्नी भेट्न आइन् र सत्य बताउन आग्रह गरिन्। उनले उनलाई शङ्का गरेको महसुस भयो, जुन उनलाई अति पीडादायक लाग्यो। त्यसपछि उनले सोच्न थाले कि केवल भगवानलाई मात्र सत्य थाहा छ। उनलाई कडा सजाय दिइयो र साइबेरियामा पठायो। 26 वर्षसम्म उनले जेलमा कष्ट सहेर बिताए। त्यो समय उनी भगवानप्रति समर्पित भए, विनम्र बने र सेतो कपाल भएको वृद्ध बनिसकेका थिए। समय बित्दै जाँदा मकार सेभुनिच नामक नयाँ कैदी जेलमा आए। उनी अक्सियोनोभो र त्यो घटनाबारे परिचित झैँ व्यवहार गर्थे। एक रात अक्सियोनोभोले मकारलाई जेलमा खाल्टो खन्दै गरेको देखे। उनले गभर्नरलाई त्यसबारे केही भनेनन्। यसैले मकारले उनलाई आभारी भएर आफैले नै व्यापारीको हत्या गरेको स्वीकार गरे। उनले आफ्नो गल्तीहरूको लागि पश्चाताप गरे र गभर्नर समक्ष हत्या गरेको स्वीकारे। जब अक्सियोनोभोको रिहाईको समय आयो, उनलाई मृत अवस्थामा भेटियो।